यस शनिबारको दिन कोरिया शैक्षिक परामर्श सङ्घ नेपालले आयोजना गरेको यस कार्यक्रमको सभाध्यक्षज्यू, यसै गरी शिक्षा क्षेत्रमा आफ्नो जीवनको आधा समय नै व्यतीत गर्नुहुने हाम्रो राष्ट्रका शिक्षा प्रेमी, आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व, हाम्रा यस सङ्घको नभइकन समग्र राष्ट्रको एक शिक्षा प्रेमी धरोहर हाम्रो आदरणीय माननीय पूर्व शिक्षा मन्त्री, अहिलेका हामी सधैँ सबैलाई चाहिँ झकझकाइराख्ने हाम्रा अभिभावक आदरणीय देवेन्द्र पौडेलज्यू, यसै गरी काठमाडौँ युनिभर्सिटीको तर्फबाट हाम्रो यस कार्यक्रमलाई माया गरेर आउनुहुने हाम्रो आदरणीय डिन उद्धव प्याकुरेल सर, हामीले केक्यानको तर्फबाट शिक्षा विदेशमा, उच्च शिक्षा विदेशमा मात्रै होइन नेपालमा पनि गर्नुपर्छ भनेर हामी लागि परेका छौँ र यसलाई नेपाललाई पनि एउटा शैक्षिक गन्तव्य बनाउन सकिन्छ भन्ने कुरामा म स्वयं एकदम विश्वस्त छु। हामीले धेरै देशबाट नेपालमा उच्च शिक्षाका लागि विद्यार्थीहरू ल्याउन सकिन्छ भन्ने कुरा काठमाडौँ युनिभर्सिटीले यो प्रमाणित गरेर देखाइ नै सकेको छ। एकपटक यहाँहरूलाई म जोरदार तालीले काठमाडौँ युनिभर्सिटीको यो योगदान र नमुनाका लागि म धन्यवाद व्यक्त गर्न यहाँहरूलाई आग्रह गर्दछु। व्यक्तित्व आजका विशेष अतिथि शैक्षिक परामर्श महासङ्घका अध्यक्ष राजेन्द्र बरालज्यू, यसै गरी अभिभावक महासङ्घको तर्फबाट अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी सर, यसै गरी सम्पूर्ण सङ्घका अध्यक्ष मेरा समग्र र सम्पूर्ण भोलिन्टियर साथीहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म आज एकदम उत्साहित पनि छु यहाँहरूलाई स्वागत गर्न पाउँदा र यस कार्यक्रम मार्फत आज कमसेकम 1500 विद्यार्थीहरूले विभिन्न विधामा छात्रवृत्ति पाउनुहुनेछ। कमसेकम पनि 10%देखि 100%सम्म छात्रवृत्ति पाउनुहुनेछ र यो विद्यार्थीहरूको उच्च शिक्षाको लागि एउटा सुनौलो अवसर हुनेछ। यहाँ हाम्रा परामर्शदाता साथीहरूले कोरियाका युनिभर्सिटीका बारेमा मात्रै जानकारी दिनुहुने छैन, उहाँहरूले कोरियाका राम्रा राम्रा युनिभर्सिटीहरूका विषयमा पनि जानकारी दिनुहुनेछ र काठमाडौँ युनिभर्सिटी लगायत अरू थुप्रै युनिभर्सिटीमा पनि कसरी धेरै छात्रवृत्ति लिएर नेपालमै पढ्न सकिन्छ भन्ने विषयमा पनि उहाँहरूले जानकारी लिनुहुनेछ र यो विषयमा विद्यार्थी भाइ बहिनीहरूले सोध्न सक्नुहुनेछ। हाम्रो आज 23वटा स्टलमा 70 भन्दा बढी परामर्शदाता साथीहरू हुनुहुन्छ र त्यो 70 मध्ये करिब करिब 20 जना परामर्शदाता साथीहरूले चाहिँ नेपालमा कसरी उच्च शिक्षा छात्रवृत्ति सहित पढ्न सकिन्छ भन्ने विषयमा पनि जानकारी गराउनुहुनेछ। कोरिया शैक्षिक परामर्श सङ्घ नेपालले काठमाडौँ युनिभर्सिटीसँग एमओयु गरेर विद्यार्थीहरूलाई चाहिँ त्यहाँ रिक्रुट गर्ने कार्यहरू गरिराखेको कुरा पनि यहाँ समस्त सबैलाई म जानकारी गराउन चाहन्छु र आजको यो सुनौलो दिनमा यहाँहरूको आफ्नो विशेष समय हामीलाई प्रदान गरेर माया गरेर आउनुभएकोमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो आजको कार्यक्रम धेरै विद्यार्थीहरूको लागि विशेष बन्न सकोस् र धेरैभन्दा धेरै विद्यार्थीहरूले छात्रवृत्तिहरू प्राप्त गर्न सकुन् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। धन्यवाद।
शिक्षा तालिम समितिका सदस्य तथा विज्ञानका निर्वाचन अध्यक्ष प्रकाश पाण्डेज्यू लगायत सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण केही सङ्घर्ष र असिला कुराहरू आउन सक्छ। त्यही कारणले तपाईँ सफल हुनुहुन्छ, किनकि हामीले नेपालमा शुद्ध शैक्षिक मेला सुरुवात गर्ने एउटा व्यक्ति म पनि थिएँ, जुन बेला म इक्यानको महासचिव थिएँ, त्यो बेलामा हामीले यो सुरुवात गरेको नै यही एभरेस्ट होटलबाटै सुरुवात गरेका थियौँ। त्यो बेलामा झन्डै झन्डै 4 दिनको माओवादीको बन्द थियो, त्यो बन्दको बिचमा पनि हामीले यो सुरुवात गरेर सफल भयौँ र आज नेपालमा शैक्षिक मेलाको ट्रेन्ड सुरुवात गरियो। त्यही कारणले तपाईँले शुद्ध कोरियाको बारेमा शैक्षिक परामर्श मेलाको सुरुवात गर्नुभएको छ। यसमा केही व्यवधान अप्ठ्याराहरू आउन सक्छन्, तर त्यो नगरी चाहिँ नसोचिकन तपाईँहरूले अगाडि बढ्नुहुनेछ। र नेपालबाट धेरै विद्यार्थीहरू कोरियामा छात्रवृत्तिको लागि गइरहेका छन्, जहाँ ज्ञान धन र सिप आर्जन गर्छन्, जसले आफ्नो उज्जवल भविष्य निर्माण गर्नको लागि अगाडि बढ्न सक्छन्। त्यो अभिभाराको साथ हामी परामर्शदाताको रूपमा आज उपस्थित भएका छौँ र त्यो सँगसँगै हामीले ब्रेन ड्रेन मात्रै होइन, ब्रेन गेन पनि गर्छौँ। नेपालबाट जाने सँगसँगै नेपालमा पनि ल्याउनुपर्छ भनेर मैले 20 वर्ष अगाडि यो एउटा अभियान सुरुवात गरेको थिएँ, जुन कुरा तपाईँहरूले साकार बनाउनु भएको छ। नेपालमा स्वास्थ्य क्षेत्र, प्राविधिक क्षेत्र लगायतका विभिन्न क्षेत्रमा अहिले विद्यार्थीहरू पढ्न आइरहेका छन् र सँगसँगै केयुले पनि केही समय अगाडि हामी धेरै सङ्घका साथीहरूलाई बोलाएर उहाँहरूले एउटा अन्तर्क्रिया र अगाडि बढ्ने उद्घोष पनि गर्नुभएको छ र यसलाई विधिवत रूपमा अगाडि बढ्नुपर्ने परिस्थिति छ। र म एउटा मात्रै कुरा भन्न चाहन्छु कि शिक्षा क्षेत्रमा रहेका हामी धेरै व्यक्तित्वहरू, आज हामीले यस्तो व्यक्ति प्रमुख अतिथि पाएका छौँ जसले लामो समय शिक्षा क्षेत्रलाई अनुगमन गर्दै, नीति निर्माण गर्दै र शिक्षा मन्त्रीको रूपमा हामीलाई उहाँले नजिकबाट चिन्ने अवसर पाएका छौँ। त्यही कारणले अस्ति भर्खरै पनि यो क्षेत्र व्यवस्थित, पारदर्शी र मर्यादित भरपर्दो बनाउनुपर्छ भनेर विद्यालय शिक्षा ऐनमा छुटेका चिजहरू उहाँले राख्नु भएको छ कि अनुमति नलिकन सञ्चालन गर्न पाइँदैन भन्ने रूपमा राख्नु भएको छ। म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनकि शिक्षा समितिको एउटा सचिवालय व्यक्तित्वको रूपमा उहाँहरू आउनु भएको छ। त्यो बेला उहाँको यो भूमिकालाई हामीले धन्यवाद दिनैपर्छ। त्यो कारणले गर्दाखेरि अब कहिलेकाहीँ यस्ता अप्ठ्यारोहरू आउन सक्छन्, जुन अप्ठ्यारोमा हामी रहन्छौँ। मलाई लाग्छ कतै कतै कोरियाको यो के कारणले राम्रो ध्यान दिएन भनेर अर्को सङ्घ खुलिएको छ भन्ने सुनेको छु। तर महासङ्घको सदस्य जो एउटा क्षेत्रमा काम गर्ने एउटा मात्रै सङ्घ हुन्छ, अरूलाई स्वीकार्न सक्दैन। र कोरिया काम गर्ने नेपाल शैक्षिक परामर्श महासङ्घको यही मात्रै एउटा सदस्य घटक सङ्घ हुन्छ, अरू हुन सक्दैन। र निर्धक्क साथ कसैले लोभ लालच देखाएर, कसैले स्वार्थमा झुन्ड बनाएर विभिन्न विद्यार्थी र भ्रम सिर्जना गरिताले कुनै सङ्घ निर्माण गर्दै फेरि तपाईँहरूलाई हिलो छ्याप्ने काम गर्यो भने त्यस्ता व्यक्तिहरूको पहिचान हुनेछ र राज्यको निकायले कानुन बनाएको छन् र कानुनभित्र नरहनेलाई दण्डित हुन सक्नेछ। त्यो बेलामा कुनै सङ्घले महासङ्घले संरक्षण दिन सक्दैन। त्यही कारणले साथीहरूलाई सचेत रहनको लागि अनुरोध र आग्रह गर्दै यस मेलाको सफलताको हार्दिक शुभकामना दिँदै मलाई पनि महासङ्घको तर्फबाट बोलाएर तपाईँहरूले बोल्न दिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। जय शैक्षिक परामर्श।
र अहिले शैक्षिक परामर्श व्यवसायी महासङ्घ अथवा इक्यान लगायतका विभिन्न घटकहरू यहाँ हुनुहुन्छ। तपाईँहरूको पेसा भनौँ, व्यवसाय भन्ने शब्द भन्दा नि एक प्रकारले शिक्षामा परामर्श दिने काममा तपाईँहरू धेरै वर्षदेखि लाग्नु भएको छ, राम्रो छ। यसले धेरै नेपाली विद्यार्थी र अभिभावकहरूले लाभ प्राप्त गर्नुभएको मैले विश्वास गरेको छु। यद्यपि यसका विकृतिका पक्षमा म चर्चा गर्न चाहन्न, केही विकृत पक्षहरू पनि छन्, त्यसलाई तपाईँहरूले नै निराकरण गर्नलाई एउटा सोलिडारिटी गरेर अगाडि बढ्नुभएको छ। म त्यसलाई मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, ताकि त्यस्ता किसिमका विकृति र विसङ्गति भएका ठाउँहरूमा त्यस्ता कन्सल्ट्यान्सीहरूलाई तपाईँहरू आफैले हटाउने अथवा सरकारले राम्रोसँग नियमन अनुगमन गर्ने काममा लागोस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। र कन्सल्ट्यान्सीको कुरामा तपाईँहरूले परामर्श दिने हो। म अत्यन्त मेरो आदर गर्ने, मैले अत्यन्त मन पराएको व्यक्तित्व देवेन्द्र पौडेल मान्य यहाँ हुनुहुन्छ, उहाँहरू मार्फत सरकारको राज्यको ध्यान आकर्षण गराउन चाहन्छु। मूल कुरा के भने अब अहिले राजेन्द्र सरले भन्नुभएको जस्तो ब्रेन ड्रेन वा लेबर ड्रेन जेसुकै होस्, हामी त्यो गेन गर्ने कुरामा केहीले केही कुरा गर्न खोज्यो भनेको छु, म सम्मान गर्न चाहन्छु। यो कुरालाई कन्टिन्यू गर्नु पर्यो। हामीले हाम्रा विद्यार्थीहरूलाई अथवा हामी समाजका नागरिक हामी नै हौँ, हामी नै हो देशमा सधैँ घरमा बसेर हाम्रो देश बिग्रियो भन्ने मान्छेहरूमध्ये एउटा म पनि हुँ, हामी पनि हौँ। सधैँ नकारात्मक मात्र कुरा गर्ने, बाटो बिग्रियो, देश बिग्रियो, नेता खत्तम भए, भ्रष्टाचार भयो, भएका पनि छन्, नगरेका पनि छन्, तर नकारात्मक कुरा, सकारात्मक कुरा, राम्रा कुरा हामीले घरमा बसेर हाम्रा केटाकेटीलाई कहिले पनि सिकाएनौँ, सुनाएनौँ। सम्भवतः त्यसको परिणाम त 16 वर्ष लाग्न थालेपछि बच्चाले देश बिग्रेको देशमा बस्नुहुन्न, बाहिर जानुपर्छ भन्ने कल्पना देख्छ। अनि उसलाई तपाईँहरूले सहयोग गर्नु पर्यो, राम्रो सल्लाह दिनु पर्यो, परामर्श दिनु पर्यो, त्यो नदिकन त भएन। त्यसै गरी यदि हाम्रा युनिभर्सिटीहरू बलियो भए, जस्तो विशेष गरेर म त्रिभुवन विश्वविद्यालय, नेपालको जेठो विश्वविद्यालयको उदाहरण दिन्छु, त्यहाँ सबै राजनीति गर्ने ठाउँ हो, चाहे राजनीतिक दलले गरोस् चाहे विद्यार्थी सङ्गठनले, सधैँ ताल। तर त्यो किसिमका जानलाई म मान्ने देवेन्द्र पौडेल एकजना छोटो समय शिक्षा मन्त्री हुनुभयो, यद्यपि उहाँको कार्यकाल सन्तोषजनक थियो, तर त्यो पनि भन्नुपर्छ। हामीले कहिले भेटेनौँ, मैले एकपटक उहाँलाई टेक्स्ट गरेको थिएँ कि नेपालका विद्यार्थीले पुस्तक पाउँदैन कि मन्त्रीजी भनेर।
उहाँले मलाई टेक्स्ट फर्काउनु भयो र सायद उहाँको कार्यकालमा देखि यो शुभारम्भ भएर विद्यार्थीका विद्यार्थीहरूले टेक्स्ट बुक पाउने कुरामा अलिक सरलता हुँदै गयो, सहजता हुँदै गयो। त्यसका लागि म धन्यवाद दिन्छु। मतलब नेपालमा मन्त्री फेरिपछि नीति फेरिन्छ नि, मन्त्री बस्नै पाउन्न, प्रधानमन्त्री बस्नै पाउन्न, के हो के हो यस्तो अवस्थाहरू छ। त्यस कारण त्यसतर्फ जाने भन्दा पनि हामी समग्र मुलुकको विकासमा लाग्ने तपाईँ हामी नागरिक हौँ, हाम्रो पनि त कर्तव्य हो नि, हाम्रो देश हो।
रहेछ। हेरेको 27वटा ग्रेजुएटमा कमसेकम 13% विदेशी विद्यार्थीहरू ग्रेजुएट भएको छन्। त्यो भने चाहिँ अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूको सन्दर्भमा पनि राम्रै विद्यार्थी हुँदो रहेछन्। तर ठ्याक्क कोभिड भएको कारणले हामीसँग भएका विदेशी विद्यार्थीहरू पनि बाहिर जाने क्रममा थिए। उहाँका आफ्नै देशकाहरूले पनि ल फर्क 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 भनेर हेरिरहेको अवस्थामा अब के गर्ने त? एकातिर अघि सरले भन्नुभयो जस्तै सबै विद्यार्थी बाहिर जान खोज्ने, अर्कोतिर हामीले चाहिँ के गर्ने त, के आधारमा हामीले हाम्रा विद्यार्थीलाई रिटेन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले परामर्शदात्री साथीहरूसँग पनि कन्सल्ट गर्न लागेको थियौँ। प्रकाशजी लगायत हाम्रो भट्टराई सर सबैजना हामीले चाहिँ म नै हुँदाखेरि 300 जति व्यवसायी साथीहरूसँग चाहिँ इमेलमा कन्सल्ट गरियो। तर पहिलो हाम्रो मिटिङ चाहिँ त्यति धेरै साथीहरू हुनुहुन्थेन, केही लिडर साथीहरू मात्रै पुग्नु भएको थियो। हामीले के भन्यौँ भने तपाईँहरूको योजना के छ, तर नेपालका विद्यार्थी रिटेन गर्नलाई पनि हामीले देखाउनुपर्ने एउटै कुरा भने चाहिँ हाम्रा विश्वविद्यालयले नै विदेशी विद्यार्थी ल्याउँछ है, र त्यसको सोकेस चाहिँ काठमाडौँ युनिभर्सिटी भइसकेको रहेछ। 13% विद्यार्थी हामीले लिइसकेका रहेछौँ, डेटा यस्तो रहेछ। त्यो बेलामा चाहिँ 47 देशका विद्यार्थीहरू पढिसकेका रहेछन् हाम्रोमा। अहिले अब यो 4-5 वर्षको बिचमा केही देश थपेर अहिले चाहिँ 56 देशका विद्यार्थीहरूले हाम्रोबाट ग्रेजुएट गरेर गइसकेका छन्। त्यो भने तपाईँहरूलाई पनि एउटा सोकेस देखाउने सन्दर्भमा चाहिँ हाम्रो इन्स्टिट्युसन बनिसकेको सन्दर्भ रहेछ। अनि त्यसमा चाहिँ हामीले उहाँहरूलाई के अफर गर्यौँ भनेदेखि ल त्यसो भए के त हामीले कसैले नि कस्तो बनाएर ल्याउने, त्यहाँभित्र शैक्षिक म्यान पावरको सन्दर्भमा के गर्ने भन्ने कुराहरू पनि धेरै महत्त्वपूर्ण हुन्छ। र हामीले अहिले पछिल्लो चरणमा के भनिरहेछौँ भने विदेशी फ्याकल्टी, यो यहाँहरूलाई पनि कल हो, यहाँहरूको राम्रा प्रोफेसर राम्रा युनिभर्सिटीहरूसँग सहकार्य हुन्छ, सम्पर्क हुन्छ, एकदमै राम्रो, जो पायो त्यही त सकिँदैन होइन, राम्रो छ भनेर रेकर्ड भएका प्रोफेसरहरूलाई यदि तपाईँहरूले हामी कहाँ रेकमेन्ड गर्नुहुन्छ भने हामी उहाँहरूलाई मैले पाएको स्यालेरीभन्दा 1.5 डेढी स्यालेरी दिएर अरू विशेष सुविधाहरू दिएर उहाँहरूलाई यहाँ राख्न तयार छौँ। त्यो सेमिस्टर।
व्यक्त गर्न चाहन्छु। र अहिले बाहिर ठुलो एउटा चर्चा छ, नेपालको शिक्षा प्रणाली योग्य नै छैन, त्यसकारणले 12 कक्षा पढिसकेपछि नेपालमा कुनै पनि भविष्य नभएको हुँदाखेरि बाहिर जानुपर्छ भन्ने एउटा मानसपटमा नै निकै चाहिँ जताततै फैलिएको छ। गर्दा गर्दा गीत पनि त्यस्तै भएका छन्, हातमा पासपोर्ट, काँधमा झोला, नेपालमा भविष्य छैन भनेर कलाकारले समेत रहरले होइन मायालु भन्ने गीत तपाईँले सायद सुन्नुभएको होला, कलाकारले पनि त्यही गीत गाउने। अब अरू कतिपय चाहिँ विज्ञहरूले पनि त्यही भन्ने, तपाईँहरू पत्रकार साथीहरूले पनि त्यही भन्ने, के यो साँच्चै हो त भन्दा मैले खालि संक्षिप्त किन राख्नु खोजेको, यो साँचो होइन। नेपालको शैक्षिक क्षेत्र पुरै अस्तव्यस्त, सुधार्नु पर्ने धेरै कुरा छन्, अस्तव्यस्त भएको भए संसारभरिका युनिभर्सिटीहरूमा नेपालीहरू पढ्न जानुहुन्छ, फेल भएर फिर्ता हुनुपर्थ्यो, असफल भएर, अर्को राम्रो भाषामा भन्दा असफल भएर वा योग्य नभएर फिर्ता हुनुपर्थ्यो। तपाईँहरू त्यो देख्नुहुन्न। र बाहिर जाने कुरा पनि आजको वर्ल्डमा एकछिन म तपाईँहरूलाई क्युबाको उदाहरण दिन चाहन्छु। संसारभरि सबैभन्दा धेरै चाहिँ नर्स उत्पादन गर्ने सानो देश क्युबा हो। अथवा नजिक जानुहुन्छ भने मद्रास, त्यसमध्ये पनि केरला छिमेकी राष्ट्रको, त्यहाँको अधिकांश नर्सहरू युएसमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ। मैले यो तपाईँलाई किन राख्न खोजेको भने आजको विश्व भनेको फरक प्रकृतिको विश्व भएको हुँदाखेरि संसारमा भएका सम्भावनाहरू खोज्न कोही पनि युवा बाहिर जान सक्छ, त्यसलाई हामी रोक्न सक्दैनौँ। अहिले यहाँ खास गरी काठमाडौँ विश्वविद्यालयको हाम्रो आदरणीय सरले भन्नुभयो जस्तै समस्या जानी मात्रै आलोचना गर्ने र फर्काउन नचाहने कुरा हाम्रो समस्या, त्यसको खोजीनीति गर्नुपर्छ। र शैक्षिक परामर्श सङ्घ सङ्गठन यससित सम्बन्ध तपाईँहरूसित विशेष अनुरोध के हो भने जाने कुराको निम्ति पनि राम्रा विश्वविद्यालय खोजेर तपाईँहरूले जस्तो छात्रवृत्तिमा जानको निम्ति, योग्य विश्वविद्यालयमा जानको निम्ति केयुभन्दा, टियुभन्दा, पूर्वाञ्चल विश्वविद्यालयभन्दा, पोखरा विश्वविद्यालयभन्दा, यहाँ हुने पढाइभन्दा राम्रो चाहिँ योग्य प्रकृतिको अबको अहिलेको वर्ल्डमा चाहिने विषयको पढाइसित सम्बन्धित विषय कोही नेपाली युवाले पढ्न चाहन्छ भनेदेखि छात्रवृत्ति दिएर राज्यले चाहिँ सहयोग गरेर पठाउनुपर्छ। त्यसलाई हामीले आजको 21औँ शताब्दीमा रोक्न सकिँदैन। तर उहाँहरूलाई फर्काउने कुरा एजुकेसनसित मात्रै सम्बन्धित छैन, फर्काउने कुरा आर्थिक विकास र रोजगारसित सम्बन्धित छ। योग्य जनशक्ति उत्पादन गर्ने, उसको चाहिँ उसले प्राप्त गरेको सिप र ज्ञानलाई रोजगारसित जोड्न सकिएन भनेदेखि त्यसको खोजीको निम्ति थप समस्या पैदा हुन्छ। त्यस कारणले हामी चाहिँ खास गरी राज्यका तिनटै कुराहरू, शिक्षा, स्वास्थ्य र रोजगार, यी तिनटै कुरालाई सँगै लिएर जान सकियो भनेदेखि कलाकारले गीत गाए जस्तै, बाहिर भने जस्तै उठाउनुभयो। विश्वविद्यालयले चित्त बुझेन भनेदेखि विद्यार्थी सङ्गठनले भोलि राति तारिहाल्छ, लेखेर तालाबन्दी गरिदिन्छ। पर्सि फेरि विद्यार्थीले खोल्यो भने अर्को दिन प्राध्यापक सङ्गठनले तालाबन्दी गरिदिन्छ। अर्को दिन फेरि चाहिँ उनले ताला खोल्यो केही गरेर चाहिँ कहीँ कतै सहमति भयो भने कर्मचारी सङ्गठनले तालाबन्दी गरिदिन्छ। र निरन्तर तालाबन्दी गर्ने कुराको अन्त गर्नुपर्छ। र विश्वविद्यालयमा कुनै पनि चाहिँ दलसित निकट भएको प्रधानमन्त्री हुनुभयो, दलबाट प्रधानमन्त्री नियुक्ति हुनुभयो, शिक्षा मन्त्री नियुक्त हुनुभयो भने आफ्नो मान्छे खोजेर जसरी पनि डिन बनाउनु पर्ने, आफ्नो नियमन गर्ने कुरा, व्यवस्थित गर्ने कुरा हामी ध्यान दियौँ। खालि बागबजारमा कतिपय ठाउँमा पुतली सडकमा बोर्ड राखेर कोठा लिएर सञ्चालन गर्ने मात्रै होइन, शिक्षा प्रणाली सुधार्नको निम्ति पनि तपाईँहरूले चाहिँ संसारभरिको अनुभव लिएर अगाडि बढ्नुभयो भनेदेखि सुन्न सरकार बाध्य हुन्छ। राम्रो कुरा ल्याउनु भयो भने आज नसुन्ला, भोलि नसुन्ला, पर्सि त सुन्नै पर्छ नि। सरकारले सुन्यो भने प्रणालीमा प्रवेश गर्छ। त्यो भूमिकामा तपाईँहरू चाहिँ अगाडि बढ्नको निम्ति मैले यहाँ लामो कुरा राख्न चाहन्न, विशेष अनुरोध गर्न चाहन्छु। तपाईँ नै तपाईँहरूको काँधमा आउँछ। त्यसो भए यो देश निर्माण गर्ने जिम्मा तपाईँहरूको काँधमा छ। यो देश भविष्य भएको देश हो, सुन्दर देश हो, सपना भएको देश हो। सपना भएको सुन्दर चाहिँ यो देशलाई राम्रो बनाउने अब जिम्मेवारी तपाईँहरू युवा विद्यार्थीहरूको काँधमा छ। त्यो भूमिका निर्वाह गरेर अगाडि बढ्नुहुनेछ भन्ने सुझाव दिँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
काठमाडौँ युनिभर्सिटीका स्कुल अफ साइन्स एन्ड आर्ट्सका डिन डाक्टर उद्धव प्याकुरेलज्यू, अभिभावक सङ्घबाट पाल्नुभएका हाम्रा विशेष अतिथिज्यू, फार इस्ट युनिभर्सिटीका प्रोफेसरज्यू र सम्पूर्ण सङ्घबाट पाल्नुहुने सङ्घका अध्यक्षज्यूहरू, मेरा अन्य मित्र, board of director of के क्यान सम्पूर्ण सञ्चालक साथीहरू, सम्पूर्ण मेम्बरज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, गुड मर्निङ। आजको यस एउटा मात्र उद्देश्यले हामीले गरेको कि हिजोका दिनमा कोरियालाई को डेस्टिनेसनलाई लगाएर धेरै किसिमका कन्फ्युजनहरू मिडियामा आएका थिए र आजको यस सहभागिता हाम्रो सम्पूर्ण लिगल एडभाइजरज्यूहरू र हाम्रा मेम्बरज्यूहरूले विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरूलाई कोरिया सम्बन्धी ती कुराहरू जुन जुन बाहिर आएका थिए ती चाहिँ यो चाहिँ साँचो हो है, हाम्रो कोरिया सङ्घले चाहिँ आबद्ध भएका सदस्यज्यूहरूबाट चाहिँ राम्रो म्यासेज जाने एउटा आशाका साथ र यो फेयरको अर्गनाइज गरेको छ। र यो फेयरमा विद्यार्थी भाइ बहिनीहरूले कोरियाका डेस्टिनेसन मात्र नभएर नेपालमा पनि हामीले पहिलोचोटि काठमाडौँ युनिभर्सिटीसँग एउटा एमओआई पनि गरेका छौँ र यहाँ केही ल्याङ्ग्वेज सिकेर विदेशमा गएर चाहिँ डाइरेक्ट युनिभर्सिटी जोइन गर्नेदेखि लिएर अन्य कुराहरू चाहिँ यहाँहरूले इन्फर्मेसनहरू पाउनुहुनेछ। र छोटो समयमा यो एनाउन्स गरेको विदिन 5 डेज चाहिँ हाम्रो सम्पूर्ण सदस्यज्यूहरूले स्टल बुक गरिदिनु भएको म एकदम आभारी छु। 5 दिनभित्र नै सबै स्टलहरू प्याक भए र अतिथिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण सङ्घका साथीहरूले छोटो समयमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो र पत्रकारज्यूहरूले यो प्रेस मिटमा पनि त्यति नै साथ दिनुभएको छ र आज पनि आइदिनु भयो। उहाँहरूप्रति पनि म आभारी छु।